दुर्गा प्रसाईलाई आकर्षित हुने कानुन के के हुन्?
दुर्गा प्रसाईज्यूलाई आकर्षित कुनै पनि कानुन हुँदैन।
होइन, अधिवक्ता भएर बोल्नु भने
होइन, अधिवक्ता भएर यो केस जितिन्छ, यो केस जितिन्छ, सरकार हार्छ, कुनै कानुन आकृष्ट हुँदैन।
दुर्गा प्रसाईको सट्टा अरू कसैले त्यसै गरेको भएदेखि के के आकर्षित हुन्थ्यो कानुन?
अब भन्नु होइन, नो नो, अहिलेसम्म यस्तो भएको कसैलाई पनि भएको छैन। किनभने दुर्गा प्रसाईले मान्छे नकिचेको भनेर मुद्दा लगाउँदैछ कि सरकारले। दुर्गा प्रसाई मान्छे किचेको छ अहिलेसम्म? मेरै गाडीले पनि कति मान्छेलाई किच्न किच्न खोजेर बचाएर अगाडि बढेको देखिन्छ छ सबैको, तपाईँले चलाउने सवारी साधनको पनि होला। त्यो भिडियोमा दुर्गा प्रसाईले मान्छे मर्नबाट बचाएको देखिन्छ। त्यो भिडियोमा दुर्गा प्रसाईले मान्छे नकिचेको देखिन्छ, अरू मान्छे जबरजस्ती गाडीतिर आएको देखिन्छ। मान्छेलाई बचाइ बचाइ गाडी चलाउँदा मुद्दा लाग्छ, के हो यो? अनि हावादारी जे पनि बनाएको छ मिडियामा तपाईँको भाष्य होइन, गाडीले मान्छे किच्दा मात्रै मुद्दा लाग्छ के?
जित्नुहुन्छ दुर्गा प्रसाईले, सरकार हार्छ।
त्यो भिडियोमा किचेको देखिन्छ? अनि के हो त?
किचुम्ला जस्तो गरेको देखिन्छ।
अनि यस्तो फुल्लिस क्वेसनहरू चाहिँ तपाईँको सरकारले उठाइरहेको छ र मुद्दा लगाएको छ। दुर्गा प्रसाईले मान्छे बचाएको पो देखिन्छ त भिडियोमा, मान्छे नकिचेको पो देखिन्छ त, किचेको देखिन्छ?
के गरी देख्नुभयो त्यस्तो?
ल होइन, म बिचरा भन्छु यहाँलाई यो प्रश्नका लागि चाहिँ।
प्रवक्ता भइकिन कि
त्यो भिडियोमा मान्छे किचेको देखियो?
होइन किच्ने त्यो
ओके, गाडी अगाडि बढ्दै गर्दा मान्छे आफै झुमेर आएको देखियो होइन? हो नि, हो कि होइन? बढ्दै गएको गाडी अगाडि आउने
प्रहरीलाई किचुम्ला जसरी लिएर गयो होइन दुर्गा प्रसाई।
प्रहरी पो आयो त गाडी भएको ठाउँमा, किचेको छ त? कुनै प्रहरीको कुनै एउटा गाडीको नङ, खुट्टाको नङमा पनि चोट लागेको छ? अब हाम्रो सवारी ऐनमा गाडी चलाउँदा बचाएर चलाउँदा र नकिच्दा सवारी ऐन अन्तर्गत मुद्दा लाग्दैन। वकिल भएर बोलेको नि, वकिल। ल मलाई कसैले यो पुष्टि गरोस् त, नेपालको मात्रै होइन संसारको कुनै वकिलले यसमा मलाई यो तर्कमा जितोस् त। त्यो भिडियोमा दुर्गा प्रसादले मान्छे बचाएको देखिन्छ, अरू मान्छे आफै गाडीतिर झुम्मिएर गएकालाई पनि उहाँले बचाइ बचाइ चलाएको देखिन्छ। यस्तोमा अरू अरू सवारी दुर्घटनाका मुद्दामा पनि त्यो चालकलाई कुनै कारवाही हुँदैन। यहाँ त झन् बचाएको देखिन्छ, नकिचेको देखिन्छ, किचिन आफै गएको जस्तो देखिन्छ, तर पनि कुशलतापूर्वक चलाएर बचाएको देखिन्छ। अनि यस्तोमा मुद्दा लाग्छ? हावादारी प्रश्नहरू उठाएको छ है सरकारले, मान्छेलाई मूर्ख बनाइरहेछ। हामी एकदम प्रष्ट गरिदिन्छौँ यस्तो कुरा, कोही भ्रममा नपर्नु होला। हाम्रो सवारी ऐन बमोजिम यो सरकारले तपाईँको पुलिस प्रश्न, मूर्खतापूर्ण प्रश्न लिएर आएको छ। उहाँले गाडी चलाउँदाखेरि कुनै मान्छेको एउटा खुट्टाको नङमा पनि केही भएको छैन। गाडी चलाउँदै गरेको ठाउँमा दौडेर ठोकिन जानु हुँदैन, ठोकिन जानेवालालाई चाहिँ कारवाही गर्नुपर्छ।
पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ नयाँ कमान्डरको खोजीमा हुनुहुन्छ भनेर भने राजनीति बजारमा चर्चा छ। तपाईँ त्यो राष्ट्र संस्था पुनर्स्थापना सङ्घर्ष समितिको प्रवक्ता त्यो हो?
होइन, जनआन्दोलनमा जनता कमान्डर हुन्छ। जनआन्दोलन भनेर नबुझ्नेहरूले चाहिँ यसो भन्छन्। तपाईँले रसियन फिल्महरू हेर्नु भएको छ पुराना पुराना? त्यहाँ इन्डिभिजुअल हिरो हुँदैन, एकजना हिरो हुँदैन, ग्रुप हिरो हुन्छ, समूह। जहाँ सामूहिकता हुन्छ, देशको प्रश्न आउँछ, त्यहाँ हरेक मान्छे कमान्डर हुन्छ, आफूले आफूलाई कमान्ड गर्ने हो। You should not wait for any order from any other individual else. First of all, you have to convince yourself. Don't try to convince other people first. भन्ने भावना चाहिँ जनआन्दोलनको भावना हुन्छ। अरूलाई होइन, आफूलाई कन्भिन्स्ड गरिसकेपछि, आफूमा आफू कन्भिन्स्ड भएपछि मात्रै त्यो कुरो सफल हुन्छ। यसैले जनआन्दोलनमा हरेक जनता कमान्डर हुन्छ।
त्यसलाई नेतृत्व गर्ने चाहिँ दरबारले खोजिरहेको छ, चाहिरहेको छ। किनकि दुर्गा प्रसाई अलि उच्छृङ्खल गतिविधि गर्ने अहिले जो प्रहरीको हिरासतमा हुनुहुन्छ, अर्का कमान्डर भनेको नवराज सुवेदी जो आफै पनि अलि अशक्त हुनुहुन्छ, भनेको शारीरिक रूपमा उमेरका हिसाबले अलिक बुढो भइसक्नुभयो, त्यही भएर अलि युवा जोसिलो खोजिरहेको छ दरबारले भनेर भन्ने चर्चा छ कि।
उच्छृङ्खल भनेको तपाईँलाई राष्ट्रगान आँखा चिम्लेर छातीमा हात राखेर गाइरहँदा गोली हान्दा चुप्प लागेर बस्यो भने चुप होइन, मैले यहाँले भन्नुभएको भनेको होइन, त्यसो भन्नेहरूलाई मात्रै म माफी चाहन्छु।
होइन, मैले भने होइन उच्छृङ्खल,
राष्ट्रगान गाउँदा गोली हान्दाखेरि चुप्प लागेर बस्नु संयमता हुन्छ। राष्ट्रगान गाउँदा जसले डिस्टर्ब गर्छ त्यसलाई मारिदिने चाहिँ संयमता हो, बुझ्नु भएन?
त्यही भएर दुईजनालाई मार्नु भयो।
सरकारले मारो, के भने केपी ओलीज्यूले त मारेर आउन निर्देशन दिनुभयो नि त, बाघले झम्टिए जस्तो झम्टेर आउनुहोस् भनेर भनेको भिडियो हेर्नुभयो नि, हेर्नुभयो होइन? हो नि, हेर्नुभएको हो नि? हो, उहाँले त्यो बाघले झम्टिने किन गर्छ? मार्न। केपी ओलीजीले मारेर आउन निर्देशन दिनुभएको छ त। संसारमा कहीँ पनि यस्तो भएको छैन जहाँ शान्तिपूर्ण रूपमा आन्दोलन पनि होइन, घोषणा सभा गर्दाखेरि घरको छतमाथि, तपाईँको घरको छतमाथि प्रहरी उभिएर त्यहाँबाट गोली हान्न थालेको भए के हुन्थ्यो? घरको छतमा प्रहरी राखेर शान्तिपूर्ण रूपमा हिँडिरहेका मान्छेहरूमाथि आक्रमण गर्न लगाउने को हो? अनि दुईजना मारेको कसले हो? मार्न निर्देशन पनि दिनुभएको छ, सरकारले दिएको छ, मारेको पनि छ।
तर आगो लगाउने त राजावादी नै रहेछन् नि, प्रष्ट देखियो नि होइन? तिनकुनेको जुन घरमा
त्यो सब्जी किन्न गएको दिदी र भाइलाई गोली हान्ने को?
प्रहरी
तपाईँको घरमाथि अब एउटा कुरा
भनेको प्रहरीले गोली हान्यो, हामीले आगो लगाउन पाउनुपर्छ भन्न खोज्नु भयो।
होइन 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 होइन, यी अनपढहरूलाई एउटा जवाब दिउँ। संसारमा मास बिहेभियर ल भन्ने छ, क्राउड बिहेभियर ल भन्ने छ। मलाई लाग्छ यिनीहरूले सुनेका पनि छैनन् होला। कानुनको एउटा पहलु हो त्यो, जहाँ सरकारले आफै उत्तेजित गराउँछ भिडलाई, आफू घरमाथि बसेर तल गोली हान्छ अनि तलबाट ढुङ्गा हान्ने र अरू कुराहरू जुन छ त्यो सरकार स्वयंले गरेको हुन्छ र सरकारको जिम्मेवारीमा पर्छ भन्ने कुरो मास बिहेभियर लले भन्छ। यो पृथ्वीभरि कानुन पढेका मान्छेलाई थाहा छ, तर अलिअलि दुई चार कक्षा पढेकालाई कानुनको पनि एक दुईवटा तह मात्रै पढेकालाई थाहा हुँदैन फेरि यस्तो हेर्नु है। त्यसमा मास बिहेभियर ल अनुसार यो सरकारले गराएको हो, सरकारले गरेको हो। अर्का घरमाथि गएर बसेर तलबाट गोली हानेपछि अनि मान्छेले चाहिँ गोली थापेर छातीमा बस्छ कि प्रतिक्रिया जनाउँछ? शान्तिपूर्ण रूपमा भइरहेको कार्यक्रममा युद्ध लड्ने हतियार इन्सास लिएर मारेर आऊ भनेर पठाउने के हो? त्यो भएको हुनाले यो चाहिँ तपाईँको भाष्य यस्तो निर्माण गरियो। पृथ्वीमा यो एउटा यस्तो दारुण चित्र भयो जहाँ देखि देखि जसले गोली हान्यो नि सब्जी किन्न गएका मान्छेलाई उसैले पो मुद्दा हाल्दैछ, जसले गोली हान्यो उसैले मुद्दा हान्दैछ। यस्तो पनि हुन्छ।
तर अराजक त भयो भनेर भन्ने टिका टिप्पणी त भइरहेछ नि राजावादीहरू।
अराजकता त शान्तिपूर्ण रूपमा उपस्थित भएकाले राष्ट्रगान गाउँदा गोली हान्ने अराजक होइन।
त्योभन्दा अगाडि कोटेश्वरबाट आएको भिडले प्रहरीलाई झम्ट्या होइन, त्योभन्दा पहिला हो नि।
तपाईँले गलत बुझ्नु। 1:23 उताबाट आएको छ, त्यति बेला उहाँको गाडीलाई हो म होइन हो 1:23 थाहा छ होइन?
होइन, म त्यहीँ छु, मलाई थाहा छ के कति कति बेला के भएको थियो भन्ने,
पहिलो गोली कति बजे चल्यो? कति बजे चल्यो?
गोली चलेको चाहिँ थाहा छ।
नो हो। अब हेर्नुहोस्, हामी त मिनेट मिनेट बताउँछौँ नि होइन?
त्यो पनि प्रहरीको रिपोर्ट अनुसार होला, ठिक छ।
प्रहरीकै रिपोर्ट अनुसार किन भिडियो छ नि, अडियो छ नि, सिसिटिभी लाइभले त अर्को प्रहरीले खोजे होइन।
पनि तर उत्तेजित त बनायो नि राजावादीहरू, उत्तेजित त भयो भने दुर्गा प्रसाई जसरी गाडी लगेर अगाडि कुद्नु भयो प्रहरीलाई किचुन्ला जसरी।
अब एकछिन विनम्रतापूर्वक नो नो नो, सबैले बोलेको भाषा तपाईँले बोल्नुभयो। दुर्गा प्रसाईको गाडीलाई प्रहरीले लाठी हानेको छ, जति बेला कुनै गोली चलेको थिएन, कार्यक्रमतिर जाने यो भनेको 1:23 भएको थियो हो। कार्यक्रम स्थलतिर जाँदै गर्दा हानेको हो त्यो लाठी। कति बेलाको भिडियो हेर्नु, 1:23 लाठी हानेको छ। प्रहरीले कार्यक्रम स्थलतर्फ जाँदै गर्दा प्रहरीले लाठी हानेको गाडीमा ड्याङ कि ड्याङ जुन छ त्यो 1:23 हो। अनि कार्यक्रम स्थल जान नदिने कसले बनायो उत्तेजित? अब हेर्नुहोस्,
होइन, कार्यक्रम स्थल बानेश्वरतिर थिएन नि, तिनकुनेकै ग्राउन्डमा थियो।
होइन होइन, तिनकुने के को निषेधित?
दुर्गा प्रसाई गाडी लगेर तिनकुनेमा निस्कनु भयो।
तिनकुने के को निषेधित? मैले खारेज गराएको होइन सर्वोच्च अदालतबाट। अराजक हुने सरकार सर्वोच्च अदालतबाट योभन्दा अगाडि दुईचोटि दिनेश त्रिपाठीज्यू, म, हाम्रो चाहिँ अर्को विकास भट्टराई, हाम्रो कीर्तिनाथ शर्मा पौडेल होइन, यहाँ सँगसँगै हाम्रो चाहिँ वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू समेतले बहस पैरवी गराएर योभन्दा अगाडि सरकारले बिना कुनै कारण रिङ रोडमा तिनकुनेमा जारी गरेको निषेधित क्षेत्रलाई खारेज गराइसकेको छ। अनि यहाँ भ्रिकुटी मण्डप निषेधित नहुने तिनकुने निषेधित हुन्छ? त्यो सरकारले जे भन्यो त्यही हुन्छ? हुँदैन, अदालतले भनेको हुन्छ। अनि आफै तपाईँको चाहिँ आयोजना गर्नलाई चाहिँ अनुमति दिएको ठाउँमा मान्छे उपस्थित हुँदा गाडीभित्र भएको मान्छेलाई ड्यामकी लाठी हान्ने। हाम्रो चाहिँ संयुक्त जनआन्दोलन समितिको अध्यक्ष नवराज सुवेदीज्यूले भन्नुभएको छ नि, गाडीको टायरमा गोली हानिदिएको भए रोकिन्थ्यो त गाडी, फुल्लिस यस्ता मूर्खहरू रोक्नु थियो होइन। अनि 1:23 त्यो लाठी हानेको हो, त्यसको 1.5 घन्टासम्म त उहाँ त मञ्चमा हुनुहुन्छ त होइन, 1.5 घन्टा के हेरेर बस्यो? अनि भगाएको आफै छ, गोली हानेर यहाँबाट हट भनेर भनेको हो कि होइन? हट भनेर आफै गोली हान्ने अनि त्यहाँबाट हिँडेपछि भागो भन्ने, यस्तो हुन्छ? भाग्नु हुँदैन थियो, मैले गोली हानिरहन पाउनु पर्थ्यो भनेको होइन, यस्तो पनि हुन्छ। सरकारसँग कुनै यस्तो तपाईँको तर्क छैन, कुनै मनोबल छैन, कुनै जनशक्ति छैन जसले अहिले यिनीहरूको निरङ्कुशता विरुद्ध उभिएका जनताहरूलाई आश्वस्त बनाएर यही वर्तमान निरङ्कुशता चलाइरहन, टिकाइरहन सक्नुहोस्।
पृथ्वी पथमा बोल्न पनि नपाउने भइदियो यो गभर्मेन्ट त।
हो, अब हेर्नु, राजा आएपछि बोल्न पाइँदैन र अहिले बोल्न पाएको देख्नुभयो? हामीले कार्यक्रमै गर्न दिएन। मलाई बोल्न नदिएको होइन, किन बोलिस् भनेर मलाई आँखामा पट्टी बाँधेर लगेको होइन, मलाई बोल्न नदिएको होइन एमसिसीको विरुद्ध।
के
बोल्न नपाउने त अहिलेको व्यवस्था हो।
होटलहरूमा कार्यक्रम गर्न नपाउने हो, यस्तो खालको सभा गर्न नपाउने हो?
यो अहिलेको जस्तो गणतन्त्रको निरङ्कुशतामा नपाइने रहेछ। गणतन्त्र भन्ने निरङ्कुश व्यवस्था हो। यो व्यवस्थामा हामीले शान्तिपूर्ण रूपमा भेला भएर कार्यक्रम पनि गर्न नपाउने रहेछ र उहाँहरूले अहिलेको निरङ्कुश सत्ताले रोक्यो, तर कदापि रोक्न सकिने छैन जनताको चेतनालाई, पृथ्वी पथको चेतनालाई। यो एउटा महान आँधी हो, आँधी बढ्छ बढ्छ
के हुन्छ यो खासमा अहिले जसरी चाहिँ तपाईँहरूलाई चाहिँ एकपछि अर्को अङ्कुश लगाइरहेको छ सरकारले, निरङ्कुशता तपाईँहरूकै भाषामा भन्दाखेरि ओली सरकार पछि हट्न तयार छैन, तपाईँहरू पनि अब केही न केही हदसम्म अगाडि बढौँ भन्ने छ।
हो।
यद्यपि राजावादीहरू आफै छिन्न भिन्न छन्, विभिन्न दलहरू समितिहरू आफै आफैमा मिलेका छैनन्, कसरी बढ्छ तपाईँहरूको आन्दोलन?
यो चाहिँ असाध्यै राम्रो हो। यस्ता अरू नमिल्ने, आफै आफैमा कार्यक्रम गर्ने, अब देशैभरि नियन्त्रणै गर्न नसकिने गरी हजारौँ सङ्घ संस्थाहरूले कार्यक्रम गर्छन्, हजारौँ समूहहरू तयार हुन्छन्, हजारौँ अभियानहरू तयार हुन्छन्।
लिडर त चाहिएन नि कोही न कोही, एकजना फेस त चाहियो होला।
लिडर चाहिन्छ, लिडर चाहिन्छ। हामीमा चाहिँ लिडर भनेको त्यो ओली जस्तो, देउबा जस्तो, प्रचण्ड जस्तो हुँदैन। दस्तावेज हाम्रो नेतृत्व हो। राष्ट्रवादी र देशभक्ति पूर्ण आन्दोलनको नेतृत्व भनेकै दस्तावेज हो। त्यो दस्तावेज अस्ति श्रीपाद महाराज सरकारबाट नयाँ वर्षको अवसरमा पृथ्वी पथ हो भनिएको छ। त्यो पृथ्वी पथको जो विचार छ, सिद्धान्त छ, त्यो नै हाम्रो नेतृत्व हो।
संयुक्त आन्दोलन भन्नुभएको छ, तर त्यो खालको प्रभाव देखिँदैन कि आम नागरिक सडकमा उत्रिन सकिरहेको छैनन् तपाईँको आन्दोलनले।
अनि हाम्रो प्रभाव त सुरु नै नभइकन सरकार यति डराएर हारि नै सक्यो।
कहिले हुन्छ त्यो परिवर्तन?
जहाँ युद्ध लड्ने हतियार बोकेर आएपछि मात्रै हामी शान्तिपूर्ण रूपमा आन्दोलनको कार्यक्रमै घोषणा नभइकन घोषणा एउटा विचारको चाहिँ गर्ने कार्यक्रममा समेत सरकारले सेना समेत उतार्नु पर्यो। अनि यो प्रभावकारी होइन र? हामीले आन्दोलन घोषणा गरेका थियौँ नि, एउटा मान्छेले पनि एउटा पनि सवारी साधन पनि सडकमा निकाल्न सक्ने छैन,
त्यति धेरै मान्छे आउँछन्।
निकाल्ने छैनन्, किनकि सबैको समर्थन छ। सत्तामा बस्ने दुई चारजना जो लुटेर खान चाहिँ छन् र तिनका केही चाहिँ कार्यकर्ताहरू छन्, यस्तै निजी सचिव इत्यादि लगायतका हरू बाहेक त सबै आन्दोलनको पक्षमा हुन्छन्, एउटै पनि तपाईँको चाहिँ व्यक्ति उनीहरूको समर्थनमा हुने छैन। यो त देखिँदैछ। यत्रो ठुलो प्रभाव होइन, प्रभाव होइन कि हामीले कोठाभित्र कार्यक्रम गर्न खोज्दा समेत सरकार आत्तिएर कार्यक्रमै गर्न दिँदैन, प्रभाव होइन। उहाँहरू जहाँ जहाँ जानुहुन्छ जनताले चोर आयो चोर आयो भन्छन्, सुन्नु भएको छ होइन? राजा जहाँ गयो त्यहीँ पुष्पवृष्टि हुन्छ, प्रभाव होइन। अरू के चाहियो योभन्दा प्रभावको प्रमाण?
त्यसो भए 84सम्म तपाईँले थेग्ने कि अब यतैतिर चाहिँ के हुन्छ?
84 पुग्दैन, केही महिना बिचमा यो व्यवस्था, केही महिना बिचमा वर्तमान निरङ्कुश व्यवस्था अन्त्य हुन्छ।
पुग्दैन। ठ्याक्कै कहिलेसम्म? भनेको 10औँ संविधान दिवस देख्दैन यो संविधानले।
देख्दैन, देख्दैन।
असोज 3 यतै,
यो भइरहेको संविधानलाई त ठिकै छ होइन, भइरहेको अवस्थामा हामीले मानिदिएकै हो नि होइन।
असोज 3 यतै सत्ता पलट हुन्छ,
यतै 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 यसमा एकदम ढुक्क हुनुभयो हुन्छ।
त्यसमा चाहिँ तपाईँ ग्यारेन्टेड हुनुहुन्छ?
100%, 100 भन्दा
त्यो चाहिँ ड्राइभर परिवर्तन कि गाडी नै परिवर्तन हुने हो?
गाडी नै परिवर्तन हुन्छ
व्यवस्था उलटफेर हुने भयो।
हो। वर्तमान निरङ्कुश व्यवस्थाको अन्त्य निश्चित छ, एकदमै चाँडो निश्चित छ। अर्को अघि यहाँले भन्नुभएको समयावधि कट्ने छैन।
जगमान गुरुङजीको फेसलाई लिएर यो व्यवस्था परिवर्तन गर्ने।
जगमान गुरुङजी होइन, जनताको फेस। जगमान गुरुङजी अहिले कार्यवाहक संयोजक हुनुहुन्छ संयुक्त जनआन्दोलन समितिको, नवराज सुवेदीज्यू यसको चाहिँ अध्यक्ष हुनुहुन्छ। तर फेस चाहिँ यसमा तपाईँको छ, फेस यसमा सारा मिडियाहरूको छ, जहाँ जनताको भावना आउँछ। त्यो भएको फेस त जनताको, देशको फेस हो नि
प्रधानमन्त्रीको लाइनमा पनि हुनुहुन्छ होला, तपाईँहरूमा पनि त्यो दौडधुप होला केही न केही।
होइन। प्रधानमन्त्री त देश भइसकेपछि कोही न कोही भइ नै हाल्नुहुन्छ होइन, मन्त्रीहरू भइ नै हाल्नुहुन्छ। तर स्वागत नेपाल चाहिँ कुनै पनि दौडमा हुनुहुन्न। म एकदम अर्को तेस्रो पुरुष बनेर भन्दैछु होइन, अर्को बाहिरबाट हेर्दाखेरि स्वागत नेपाल सामान्य रूपमा एउटा कानुन व्यवसाय गरेर कानुनकै क्षेत्रमा योगदान पुर्याउन चाहन्छ, कानुनकै व्याख्या विश्लेषण, दुखी गरिबहरूका मुद्दाहरू हेर्न चाहन्छ र ऊ चाहिँ कुनै पनि पदमा जान चाहँदैन। अहिलेसम्म मलाई यो मन्त्रीहरूको भन्दा राम्रो छ नि सबै थोक, घर व्यवहार राम्रो छ, गाडी राम्रो छ, पैसा राम्रो छ, इज्जत राम्रो छ होइन। यो भन्दा म तपाईँको चाहिँ अलि अझ
राजावादी मूलधारका राजनीतिज्ञहरूले या राजनीतिक पार्टीहरूले किन सघाइरहेका छैनन्?
होइन, राजावादी मैले बुझिनँ अलिकति।
राजावादी मूलधारका जो पार्टीहरू छन् या त फेरि राजनीतिज्ञहरू छन्, तपाईँहरूलाई अलिकति नसघाएको जस्तो देखिन्छ।
ए होइन, यो सघाउने नै सबैतिरबाट आन्दोलन उठ्यो भने सघाएको हुन्छ। उहाँहरूले गर्नुभएको छ, हामीहरू त्यसमा साथ समर्थन सहयोग शुभकामना ऐक्यबद्धता सबै छ त। अस्तिको कार्यक्रममा पनि मञ्चमै नाम लिएर बोलाएको चाहिँ संयुक्त जनआन्दोलन समितिको चाहिँ कार्यवाहक अध्यक्षज्यूलाई सुन्नुभयो होला होइन, हामीले विज्ञप्ति निकालेर चाहिँ गरेका छौँ।
होइन, पछिल्लो समय देख्यौँ कि कहीँ कहीँ राप्रपा नजाने, कहीँ राप्रपा नेपाल नजाने, कहीँ चाहिँ समिति नजाने, त्यस्तो देखिया छ।
ए नजाने नेताहरू बाहिर एक्लै हुन्छन्, कार्यकर्ताहरू जति हुनुहुन्छ उहाँहरूका समर्थकहरू देशैभरिबाट संयुक्त जनआन्दोलन समितिमा जोडिनु भएको छ।
हस्, धन्यवाद।
Thank you.